मैले धोएको, राति उठेर 4 बजे।
लो भयो अहिले।
गरे गरे।
4 बजे उठेर कपडा धोएँ। आज 5 दिन भयो कपडा धुँदा।
बिचरा मेरो मम्मीको हेर्नु त यहाँ हात पनि गह मम्मीको, मम्मीलाई
भने व्रतबन्ध गर्ने भनेर आएको हो।
त्यो महँगो पोखरा महँगो लाग्यो तिमीलाई? अहिले भेट्छु।
खै त भान्जा भान्जीलाई हक सक गरेको मेरो बुढीले।
मम्मीले धेरै पानी, यो मैले धेरै पानी हालिदिन्छु है। यो चाहिँ एक वर्षको धुन कपडा अझै छ अर्को लट।
रेशमालाई कसैले नि मन पराउन न अरे भ्लगमा। ए रेशमा छुची थिए, बोलेको बोलेको गर्थे अरे।
के हो बाबा र बहिनीलाई त दिदी र भाइ जस्तो देखिरहेको ऊ त रेस। ए केटीहरूले ल आउँछ। सो एस फ्याम है, सबजनालाई गुड मर्निङ। अनि हाम्रो नेक्स्ट डे नेक्स्ट भ्लग सुरु भइसकेको छ। र आज चाहिँ भनौँ न म बिहानै बिहान उठेर बाबा त्यहाँ कपडा सुकाउँदै हुनुहुन्छ हौ। बाबाले काम पाइसक्नुभयो बिहान बिहान।
ल लतारेर ल।
बाबालाई बरु टिकटकमा त्यो फिल्टरले गर्दा, फिल्टर यता नि त, फिल्टरले भन्दा त बरु यसले तपाईँलाई त यहाँ राम्रो देखाउँदो रहेछ त।
हो।
अँ, फिल्टरले त राम्रो नदेखाउँदो रहेछ बाबा, मेरो बाबा र मम्मीलाई त। किन हो फिल्टर राम्रो नदेखाउने?
त्यो निचारम निचारम।
अनि जान्नु छि, त्यो त मम्मीले धोकै भएन अनि।
धोको।
मैले धोएको, राति उठेर 4 बजे।
लो भयो अहिले दिन्छ अहिले
4 बजी उठेर के गरेको अरे?
4 बजे उठेर कपडा धोएँ। आज 5 दिन भयो कपडा धुँदा धुँदा होइन न।
ल यहाँ देखा कसो कति के भयो होला।
ल।
हात।
खै बिचरा मेरो मम्मीको हेर्नु त यहाँ हात पनि गह, मम्मीको यो हात पनि गह, सबै गह के। मम्मीलाई एउटा मैले बुहारी यहाँ नखोजिदिएर अस्ति नै पहिल्यै नखोजिदिएर यहाँ मम्मीलाई गल्ती भयो कि मैले राम्ररी बुहारी खोजिदिएको भए अहिले यस्तो तपाईँ दुःख हुन्थ्यो त कपडा धुन।
लाज छैन। खोइ त्यो क्यारेका बुढो त्यो सुत्दैन क्या ब्ल्याङ्केट फलाममा हालिदिनु।
बाबा र मम्मी दुःखै हुन्थेन अहिले, मैले पहिल्यै बुहारी खोजिदिएको भए। ल सबैजनालाई चाहिँ पहिला सुरु so hey guys, चोली बडी so guys, just back to the game with the new vlog. अनि सबैजना सन्चै आराम हुन्छ, म पनि एकदम सन्चै आरामै छु। न्यू डे न्यू भ्लग र न्यू जोस है।
यता हल ठाउँ यत्रो त्यहीँ कुद्न पर्छ बाबालाई
हो। अनि अब कहाँ जाने के गर्ने भन्नुहुन्छ घर?
क्यारेको त्यो बाउले
ओ जुत्ता कति हुन्?
घर को आउने रे बाबा आज?
1 2 3 4 5 6 जोडी हो।
हेलो हेलो, घर को आउने रे आज?
बहिनी आउँदैछ, लक्ष्मी।
हो।
बहिनी भान्जा भान्जीहरू आउँदैछ।
अँ। अनि यहाँ तपाईँहरू खास गरी पोखरा यहाँ भन्नु तपाईँ यहाँ तपाईँहरू पोखरा चाहिँ खास गरी विशेष काम केले गर्दा आउनुभएको त्यो भन्नु पर्नु।
तिमीहरूलाई भेट्नलाई मात्रै आएको हो, खासै हामी बाहिर हिँड्ने यताउति घुम्ने भनेर आएको होइन के अरे। खास तिमीहरू चाहिँ न्याउरा भयौ अनि तिमीहरू
त्यो चप्पल के हो भाइ? हिजो आगो ताप्दा पोलेछ,
उठ नि तिमी नि।
हडबडियौ भनेर मात्रै आएको।
आगो ताप्दा
अनि त्यो अर्को त्यो मेरो मेन मेरो त्यो भन्नु न त्यो नि अब आज खुलासा गरिदिनु तपाईँहरूलाई। मैले एउटा सरप्राइज भन्थेँ नि, त्यो आज खुलासा गरिदिनु 15 गते।
के सरप्राइज भन्नाले ए व्रतबन्ध होइन, त्यो त अब हेराउनै बाँकी छ।
अँ
हेराएर भयो भने 15 गतेभन्दा माथि। अहिले चाहिँ के हो, शुक्र अन्धो छ अरे,
शुक्र अन्धो छ।
हजुर।
हेराउनु पर्छ अरे। अब यो चाहिँ हामी नेपाली हो नि त, हिन्दू हो, हिन्दूको परम्पराले जान पर्ने हुँदो रहेछ।
अँ
किन यो कुकुरको रुमै रुम
अँ
त्यही भएर चाहिँ अब हुन्छ 15 व्रतबन्ध चाहिँ कस्तो हो भने व्रतबन्ध गर्ने भनेर आएको हो। व्रतबन्ध चाहिँ अब भयो भने चाहिँ ट्याकटुक्क अरे जनै फुकाउने हिँडिहाल्ने है।
अँ ल। अनि त्यही हो, कुकुर चाहिँ के बाबालाई भन्नु खोजेको के भन्नु खोजेको कुकुर भनेर तपाईँ त बाबा यो अघि खै कुकुर त घर कोही नि कहाँको हामीले त ल्याउनु जस्तो लाग्थ्यो।
उहाँ हिजो त्यो को हो कि
अन्ताको है क्या? होइन, अन्जु कुकुरको
कुकुर अन्जु कुकुर।
अन्जु।
अँ ल मम्मी र म चाहिँ यसो बाहिर जानु लाग्यो।
ल ल गएर पानी सानी ल्याऊ अनि बहिनी आउँदैछ यसो लिएर आऊ।
अनि तल के हो त नि लाग्यो तैँले फेरि लो भयो है।
अनि जानु ल्याइदिनु ट्र्याक भनेको कि तपाईँको एउटा कालो ट्र्याक।
त्यतिखेरको आउँछ काम लाग्छ बाबु
जान्नु मम्मी अब ल कस्तो होला तपाईँ त भन्ने नि। अनि तपाईँ गएपछि कसलाई भन्नु, तपाईँ गएपछि त कसलाई नि भन्न पाउनु। अनि जानु ल्याइदिनु।
जाउँ ल।
स्टेबीलाई पानी हाल्छ नि त, फुलेछ ऊ।
ल ल अहिले
भयो क्या अब स्ट्रबेरी भनेर त्यहाँ ढिलो भयो। जाउ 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 काली ट्र्याक कहाँ ट्र्याक लिएर आइज।
हजुर पनि छोरो गएर ल्याइछु त।
मलाई थाहा छैन कहाँ कहाँ राखेको छु।
अघि बिचरा बाबा रातभरि भाँडा कडा धुँदै बस्नु भएको अरे कि बिचरा 3 बजीबाट। के अरे जुत्ता कति धेरै भन्नुभयो त? यो त अनि जुत्ता त सबै तपाईँहरूको त, यो एउटा तपाईँको हो, अनि सबै मेरै त नि। ठुलो धेरै हामी धेरै त।
मम्मीको हो यो।
अँ यो सबै तपाईँहरूको हो। अनि यो पनि मेरो होइन साथीको हो। यो पनि मेरो एउटा सेतो हरायो क्या बाबा, त्यो अस्ति नैको सेतो त्यो भन्नाले त्यो उस भयो क्या, च्यातियो क्या त्यो जुत्ता।
यहाँ आधी छ, भित्र आधी कालो टिभाहरू सब भित्र नै।
यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ जुत्ता यहाँ छ, मम्मीले सब धोएर राखिदिनु भएको जुत्ताहरू यो चाहिँ। अनि अब चाहिँ मम्मी र म चाहिँ बाहिर जानु लाग्यो, अनि बाहिर गएपछि भेटौँ भाइ त अहिले है त। चाहिँ अब चाहिँ हामी निस्किसकेको छौँ मम्मी र म चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ मम्मी हामीलाई बोलाएको मम्मी भन्नु हामी जाउँ।
होइन त आफ्नै
अनि यहाँ हेर्न सक्नुहुन्छ यो जार बोकेर मम्मी र म टुइँ टुइँ हिँड्दै। मम्मी What happen? के लिन जाने हो अब?
तरकारी।
तरकारी हो। ओके, अब हामी तरकारी लिन साग।
साग लिन्छु अनि दिदी।
अहिले चाहिँ भनौँ न मासु सासु पनि लिइसकेको छौँ र अब चाहिँ हामी भनौँ न घरतर्फी जान पर्ने हुन्छ। मम्मीलाई के भन्नु मन छ मम्मी?
छैन।
छैन नि, केही भन्न मन छैन नि। मासु कति लिएर आएको? अब चाहिँ दही पनि लिएर जानु ल, दही खानु मन लाग्यो। ल त्यही नै फ्याम अहिले भेट्छ है त। ए एउटा गीत गाउनु लाग्थ्यो कि मैले, पोखरामा मम्मी धादिङे हो नि त, त्यही भएर।
नुन लानुपर्छ सम्झे।
जन्मे हिँडे हल्ले हिँडे पोखरामा, चञ्चले चञ्चले हामी गण्डकी अञ्चले। त्यही नै फ्याम है। ल अहिले भेट गाई चाहिँ हामी चाहिँ आइसक्यो।
त्यो 60, यो पानी 60 होइन?
के भन्ला अरे, महँगो भयो अरे तपाईँलाई?
पानी 60 हो कि होइन? अँ, पानी 60 हो कि होइन?
अँ भन्नु न के भयो अरे?
पानी 60, 70 80 90 भयो, अहिले 100 भयो। 200 रुपियाँ चिरिप्पै हो त, अलिक महँगो।
के महँगो? पोखरा महँगो लाग्यो तिमीलाई?
महँगो नि भयो त, 1 रुपियाँ 2 रुपियाँको आउँछ नि।
पोखरा महँगो भयो। आम्बो, हामीलाई त भन्नुहुन्थ्यो त खै भनेर देख्नु भयो। बिहान एकचोटि बाहिर निस्किन होइन 1000 रुपियाँ सकियो नि, यस्तो सक्यो फ्याम। अब यहाँ बसौँ केही छैन, त्यही भन्ने। अब राम्रोसँग अब यसपालि राम्रो मान्छेलाई भोट हाल्नुहोस् होइन, नराम्रो मान्छेलाई नहाल्नु भन्नुहोस्। अब हामीले नै भन्ने हो क्या, अब अहिले यस्तो यस्तो मान्छेलाई भोट हाल्ने हो, नराम्रो मान्छेलाई होइन भनेर अब राम्रो मान्छेलाई भोट हाल्नुपर्छ है। त्यही नै ल अहिले भेट्छु। सो गाई चाहिँ बाहिरको आयो, ल ल
ल ल ल, उता उता देखा।
जानु न ल।
यही सकेर कामै होइन।
नमस्ते दिदी, नमस्ते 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 सबैजनालाई नमस्ते।
ल मेरो भान्जा यता आऊ, यो मेरो भान्जा भान्जीहरू भ्लगमा आज मेरो बहिनी पछाडि, मेरो एउटी बहिनी मात्रै हो भ्लगमा छ।
पछाडि बहिनी
मेरो भान्जा भान्जीहरू कस्तो क्युट।
वा त्यही नै गाइज है। अब मध्याह्न छिटो फास्टिङ हो नि दिदी, यस्तो कुराहरूमा त फेरि अनि
यो धेरै खाइयो।
यहीँ छ नि मम्मी।
नमस्ते।
ल अहिले भेट्छु।
खै त भान्जा भान्जीलाई हक सक गरेको मेरो बुढीले यसो हक गर्ने माया छैन केही छैन, रिसाए त भन्ने अलिकति माया गर न।
के को हक
के को रिसाउनु र?
के को हक?
दिदी मैले राम्रो भन, मैले राम्रो।
अहिले अब ड्युटी लगाएर मैले
भान्जा भान्जी भनेको देउता। तेल लाएर आउनुभएको, कति धेरै तेल लगाएको त नि।
नआउनु होला।
ल अहिले भेट्छु। गाई चाहिँ अब भनौँ न अघि चाहिँ टिकटक लाइभ बसेकै उता होइन सोल्टिनीसँग। अनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ बन्दैछ, सबै कुराहरू बनिसकेको छ। यहाँ मासु छ हेर्नु। मैले सबै कामहरू मैले गर्नुपर्छ कि मम्मीहरूले कामै गर्नुहुन्न, अनि मलाई बिच हराउँछ कि। अनि दाल नि पकाइसकेको छु मैले यतापट्टि। भात तात्दैछ। मम्मीले धेरै पानी, यो मैले धेरै पानी हालेको छु है। ल दिदी पनि यहीँ हुनुहुन्छ।
हाम्रो भाइ त कुकिङ भएको नि आमै, कति मिठो पकाउँछ आमै।
भान्जा भान्जी पनि त्यहीँ हुनु, त्यहीँ बस्नुभयो, यहीँ दिदी हुनुहुन्छ
भाइले पकाएको खाना आइछु के।
हो। ल अहिले त्यहाँ हेर्नु न, खाँदाखेरि हात चाटी चाटी हो। साग पनि भुट्न पर्ने हुन्छ यो, मैले भुट्ने हो। चामल किन तपाईँ फेरि हात लिएर हिँड्ने त ल्याउनु?
ल धौ त बाबु कस्तो भयो हेर्नु।
के सोध तपाईँले अब यिनी के सोध्नु भयो र? गरिदिनुहोस् ल्याउँछ क्या तपाईँलाई केही काम पर्ने होइन, पोखिदिन्छु
ओइ भिजा।
म। दुब्ला गइदिएँ दिदी अहिले है। अस्ति दसैँमा मोटै थिइनँ र? थिइनँ, 70-80 थिएँ है त्यतिखेर। सबै कामहरू त फ्यान आफै गर्नुपर्छ। यस्तो छ है। बा मम्मी आएर के गर्ने हो? बाबा कहाँ हो कहाँ हो? यहाँ हेर्नु मम्मी यहाँ हुनुहुन्छ, दिदी हुनुहुन्छ। बाबा चाहिँ कहाँ हो कहाँ हो? अब बाबा पनि त्यस्तै हुनुहुन्छ, खोज्न जान पर्ने हुन्छ बाबा, अब खोज्नै पर्ने हुन्छ बाबालाई पनि। कहाँ कहाँ हो कहाँ हो क्या अब? भित्र दिदी आउनुभयो, बाहिर बस्नुभयो बाबा चाहिँ फेरि।
होइन, यहाँ अलिकति घाम खाउँ भनेर।
घाम खानुभयो? घाम नि खानुभयो कि अरू नि खानुभयो चिया? त्यही नै हो फ्याम है। अनि मेरो बुङ्गुर बहिनी खै भनेको त रहन्छ, सुतिरहेको थिएँ कि कहाँ गई? टोइलेट गएको छ बुङ्गुर बहिनी। ए बुङ्गुर बहिनी भित्र चाहिँ त्यही नै हो। अब बाबा नि अब यहाँ आउनुभयो अरे। अब मैले भात पकाउँछु, अहिले भेट्छु है। गाई चाहिँ आज तपाईँले जिन्दगीको मैले पहिलोचोटि है, जिन्दगीको पहिलोचोटि मेरो बुङ्गुर बहिनी उठेर छिटो हेर्न सक्नुहुन्छ। फर्स्ट टाइम यस्तो राम्रो चिज खाएको देखेँ मैले मेरो बुङ्गुर बहिनीलाई।
छिटो उठेर म
पहिला त ठ्याक्कै 12 बजे उठ, 1 बजे उठ, 3 बजे उठ, 2 बजे उठ्थेँ,
नाटक तेरो बोर्ड तल खाना पकाइदिन्छ, रिस नउठा नि फेरि।
3 बजे ठिक्क उठ्थेँ होइन। के हो यो खास गरी?
त्यो
पानी हो कि त्यो पेट नदुख्ने, त्यो मिन्स भएको बेला बेलामा खानु ठिक हुन्छ कि यो पानी।
गर्ल्स प्रब्लम भएको बेला भन न राम्रोसँग। गर्ल्स प्रब्लम भएको बेला गाइस यस्तो फ्याम, ए त्यो भन्न बिर्सेँ मैले, फ्याम भन्न छोडिदिन्छु भन्थेँ। सो गाइस चाहिँ के अरे भनौँ न यो चाहिँ अब गर्ल्सहरूलाई चाहिँ भनौँ न अब मेरो दिदी अब बहिनीहरूलाई होइन, मेरो दिदी बहिनीहरूलाई अब गाह्रो हुँदाखेरि यो खानु, अब गर्ल्स प्रब्लम हुँदाखेरि यत्तिको मिलाएर खानुहोस् है।
अनि फेस पनि राम्रो हुन्छ। यतिको मिलाएर सबै मिक्स। अनि यो पानी एक दुई ग्लास जति बनाएर अनि त्यसपछि के अरे अलिकति हनी अनि अलिकति बेसार हालेर घोलेर
बक्स नखानु है, मोबाइल हरायो भने भेट्छ। बक्स नखानु, मोबाइल हरायो भने भेटिन्छ क्या। यहाँ नम्बर हालेपछि बुझ्नुभयो?
ल है,
खानु, तपाईँको स्किन पनि राम्रो हुन्छ भन्नुहुन्थ्यो नि। टिप्स टिप्स खाइरहेको थिएन म टिकटकमा, टिप्स टिप्स सोध्नुहुन्थ्यो, त यही हो मेरो।
टिप्स भने होइन कि त्यो गर्ल्स प्रब्लम हुँदाखेरि खाने भन्नु न, सन्चो राम्रो हुन्छ भनेको के।
स्किनको लागि राम्रो हुन्छ न, म त्यही भन्छु।
मेरो दिदीहरूलाई अब मम्मीहरूलाई अब बहिनीहरूलाई त्यस्तो भयो भने चाहिँ खानुहोस्। अनि म तरकारी पकाएर चाहिँ भ्याइसकेँ फ्याम, तरकारी पकाएर भ्याइसकेँ।
अनि तपाईँको यता सुन्नु त, अनि तपाईँको गु आउन पनि गाह्रो भएको छ भने यो खायो भने तपाईँको गु पनि झर्छ राम्रो।
पकाइसिन्छ
टोइलेट जान भन्न कस्तो बोलियो गु भनिए घरि।
जस्तो बोल्यो त्यस्तो भन्यो नि।
अघि भन्न।
अनि यहाँ हेर्न सक्नुहुन्छ अब साग पकाउँदैछु, मम्मी त्यहाँ बसिरहनु भएको
ल अझ छिटो त ल।
ल अहिले भेट्छु।
त्यो मोटो
बुङ्गुर बहिनी नि यहाँ ल, ल यहाँ छ, यहाँ छ,
तिम्रो अहिले हिजो लगाएको लुगा लाउ न, दसवटा लुगा लाउँछु।
यही राम्रो हिजो मैले
ल अहिले भेट्छु। अब बहिनी पहिला पहिला 12-1 बजी उठ्थ्यो के अरे, अहिले छिटो उठ्न थालिछ। ल अहिले भेट्छु, पानी नि खान लागिसक्यो, अहिले भेट्छु।
कति नाटक बाँड्ने हो छि।
सो गाइस है ल अब चाहिँ भनौँ न अनि अब खाना खाने बेला हुन लाग्यो। अनि
गर्न पस्किन्छ माने।
यहाँ पस्किँदै अब पस्किँदै हुनुहुन्छ।
को कसले कति कति खान्छ पस्किन्छ।
अब जब पकाउनु त मैले पकाएँ, अब पस्किनु त मम्मीले पस्किनु भयो, ठिक छ, राम्रो छ पस्काइ चाहिँ है। अनि बाबा त्यहाँ हेरेर बसिरहनु भएको छ।
रोशनले पकाएको
हो है,
कति मिठो बनाएर पकाएको।
होइन, पानी अर्डर गरेको हो।
त्यही भएर त्यो उमा मासुमा केही पनि लाएन।
अनि सो गाइस अनि के अरे अनि हामीले चाहिँ अब भनौँ न अनि के खाम के खाम भएर चाहिँ यहाँ दही चाहिँ प्योर दही हो यो चाहिँ, हेर्न सक्नुहुन्छ। यस्तै टक्क यो भाँडामै दिनुभएको छ, उहाँलाई चाहिँ एकदम धन्यवाद हो क्या।
रोशनको अनि भाइलाई के अरे आइसक्रिम तिनवटा पठाइदियो अरे, तिनवटा पठाइदियो रोशनको भाइले।
रोशनको भाइ अरे मलाई। तपाईँलाई भलकमा देखेको बाबा भाइ भने, रोशनको भाइ है हजुर भन्यो, होइन म बाबा हो भनेको, ए भनेर अनि त्यो जगसहित पठाइदियो त्यो बाबुले।
अनि आइसक्रिम पनि
धन्यवाद।
जग लिएर आइदिनु है अरे, जग लिएर आइदिनु है अहिले अरे।
पठाउनु
ए ल
ए आइसक्रिम नि पठाएको?
आमा बाबा हुनुहुन्न, आइसक्रिम पनि तिनवटा आइसक्रिम लिएर गइदिनु है रोशन दाईहरूलाई अरे।
त भागेर हिँड्छ बाहिर।
धन्यवाद। त्यही नै हो फ्याम है। अब हामीले चाहिँ अब खाना खान लाग्यौँ। अब हजुरहरू नि भात सात खानु, तातो तातो खानु। बहिनीले चाहिँ त्यो पानी भन्थ्यो नि घर उस भन्दाखेरि मैले तपाईँलाई भनेको यो यही पानी हो है, यसरी टक्क एक गिलास यसरी खानुहोस्।
बेसार पानी
यसरी नै होइन होइन बाबा, यसरी नै खानुहोस्। हजुरहरूलाई गर्ल्स प्रब्लम भएको बेला यसरी नै खानुहोस्, सन्चो हुन्छ हजुरहरूलाई चाहिँ, एकदम राम्रो हुन्छ। अनि त्यही भन्दै मैले अब अगाडि बढेँ। भात चाहिँ अब यहाँ मम्मीले हाल्दै हुनुहुन्छ हौ। चामल पनि दुइटा देखेँ मैले त यहाँ घर।
मैले त कुकरै दुइटा देखिन्छु।
म चाहिँ चामल दुई थरी देखेँ आज घर है। अनि मासु मैले पकाएको यो रातै बनाएर पकाइछु यहाँ यसरी चट्ट पारेर।
ल तिमीले पकाइदियो तरकारी निकालेर तल तल कसरी तल भइरहेको।
ए ल सुन्नु त,
अब बाँकी त्यही छ, अरू केही छैन।
भान्जा भान्जीको त्यहाँ गएर बसिसक्नु भयो।
तरकारी
त्यहीँ बसेर खाने भनेको क्या आज चाहिँ हामीले। अनि यो चटनी पनि आम्बो, यो चटनी फेरि यति मिठो चटनी हो नि फेरि यो चटनी पनि छ है चट्ट पारामा।
के के को मम्मी सागो सबै मिक्सहरू बनाएर हालिदिनु। मिक्स होइन
मिसाएको
अनि के तताउने हो र मम्मी? यहाँ केही छैन तताउने कुरा जस्तो।
भेजिटेबल छ त।
भेजिटेबल यो त खान्न बोजू किन फर्सी त अस्ति मन पऱ्यो त, अब मन पर्ने।
लिएन हामी खान्छौँ।
ए त मैले बनाएको हो। ल यो जुकुनी फर्सी आयो है, आयो ल।
जे पनि मैले बनाएको भन्नु।
मलाई मन नपर्ने उसले
जसले तताउने र त्यहाँ उसैले ठकार्ने
तता भनेको त
त्यही नै हो। तर यो मोबाइल ठिक रहेछ भ्लग गर्न त, सानो टक्क यता फर्काउनु सजिलो, यता फर्काउनु सजिलो। लिएर जान्छ 16 लिएर जाने हो।
भयो, सबै एपहरू त्यसमा छ।
त्यही नै हो।
कामको बारेमा
अब हामीले खानासाना खान्छौँ, खानासाना खाएर अब अहिले अब भनौँ न अहिले भेट्छु म हजुरहरूलाई।
भन न भेट्न पनि भयो।
हजुरहरूले पनि जाडो महिनामा तातो तातो खाना खानुहोस्, किनभने चिसो चिसो नखानु क्या, चिसो खायो भने
मैले तपाईँलाई भन्थेँ मम्मी यस्तो आइफोन यतिमा पाएको छ, उता गएर बोल्नु न, यो आउँदैन अरे हो कि यसलाई।
चिसो चिसो चाहिँ खानु। यत्रो बच्चा छ आइफोन आइफोन भन्दै छ नि त फ्याम, यसलाई के भन्ने ल भन्नु त।
रेशमालाई कसरी नि मन पराउन नअरे भ्लगमा, ए रेशमा छुची थिए, बोलेको बोलेको गर्छ अरे, नबोला है त्यसरी। छु
त्यसै यस्तो राम्रो राम्रो भन्थ्यो नि बरु तपाईँलाई राम्रो
ल है अब बहिनी र बाबाको झगडा हुँदैछ, अब कसले जित्ने हो अब यहाँ। त्यही नै हो फ्याम।
होइन हड्डी
अब भनौँ न अब तपाईँहरूले पनि तातो तातो खानुहोस्, चिसो नखानु, तातो तातो खाएर तातो तातो बस्नुहोस्।
जस्तो देखिन्छ ए दाजुभाइ नै जस्तो देखिन्छन् क्या, बाउ छोरी जस्तो देखिन्छन् त्यो।
हजुर।
यो चाँडै लिएर गइदिने, ढोरो लिएर गइदिने हो कि के गर्ने हो पनि, भाँडै लिएर जानु।
भाँडै लैदिनु भयो।
तर हुन नि हो, बाबा र बहिनीलाई त दिदी र भाइ जस्तो देखियो क्या, ऊ त रेशमा दिदी जस्तो देखियो मोटा र
म भाइ जस्तो है
दिदी र भाइ,
यो र म हेर्दा त यो भाइ जस्तो देखिन्छ।
होइन, अहिले अलिकति रहन्छ कि
हो।
दिदी र भाइ जस्तो देखियो।
फेस फेरि अलिक के अरे।
अहिले बहिनी मोटाइ के बुङ्गो जस्तो भइगयो नि, अब यसलाई जिम पठाउनु पर्ने हुन्छ बिस्तारै।
जिम खेल्ने अनि आसी ज्वरो आयो 4-5 दिनसम्म।
जिम खेल्ने होइन कि जिम गर्ने भन्नु नि दिदी फेरि तपाईँ नि।
जिम खेल्ने त हो नि त खेला।
ल त्यही नै हो। अब भात खान्छौँ, भात खाने भेट्छु। ल हेर्नु यहाँ यस्तरी छ अब हाम्रो चाहिँ चट्ट पारामा अब यसरी खाने हो। अब
रोशनलाई हाम्रो उतिर के कोठातिर 2-4 दिन भयो ल्याइदिनु मेरो भाइले, तेरो भाइले भने जान्छस्?
जान्छु एक दिन। अब भन्नु ए केटीहरूले ल आउँछ
केटीहरूले
अहिले आउँछु, अहिले जान्छु भन्न अब।
आउँछ आउँछ दिदी, केटीहरूले बोलाएको भए चाहिँ आउँछु हो क्या।
भोटमा लाउँछौँ 2-4 दिन अनि त्यहाँबाट पठाइदिन्छ अरे।
ए अब यस्तरी नै छ, हेर्न सक्नुहुन्छ।
त्यो नराम्रो नसोच्नु।
अब आज दिदी आउनुभयो, अब भोलि को को आउनुहुन्छ होइन, आउँदाखेरि यस्तो नै हाम्रो स्वागत यस्तो नै हुनेछ। हाम्रो स्वागत नराम्रो हुनेछ।
म भात खान्छु है, भोक लाग्यो।
बाबा हाम्रो स्वागत नराम्रो हुने छैन, यस्तै हुनेछ। त्यही नै हो फ्याम। अब भनौँ न, अब भाषा थान्छु, भाषा थाएपछि भेट्छु है त।
बाटोमै खान्छु म, सजिलो लाउँछु है।
बाटामै हो। अब हाम्रो भनौँ न, अब हामीले जे खान्छौँ अब त्यही नै दिने हो हामीले नि होइन। अब हजुरहरू नि आउनुहोस् बरु होइन, अब हामीले जे खान्छौँ ल
जानिनस् यस्तो कि हामीभन्दा ठुलो हुनुहुन्छ होइन, त्यस्तो हो त्यो भन्न खोजेको यसले, तर तपाईँहरूले चाहिँ
त्यही नै हो फ्याम होइन। अब टक्क भाषा खानुपर्छ, अब त्यही नै हो। अब जे छ त्यसमै रमाउनु पर्छ, जे छ त्यसमै खाने हो। अब यही छ यही खाने, टक्क बस्ने। बाबा खाइसक्नु भयो, म पनि खान्छु, मैले पनि धेरै भ्लग गरेको छु। ल अहिले भेट्छु है त। ल है त, अब हामीले खाना खाएको हेर्न सक्नुहुन्छ। यही हाम्रो साग, नेपालको साग अनि दाल, यो भात चटनी। दिदीहरू त्यहाँ हुनुहुन्छ, दिदीले पनि खाना लाउनु भयो, भान्जा दिदीले यता, बाबा ऊ त्यहाँ बसेर खाँदै हुनुहुन्छ हो। ल अब खानासाना खाएर मम्मी नि आउनु होला नि यता, बहिनी चाहिँ आउन मिल्दैन, बहिनी त्यहीँ बसेर खान्छ, हामी सबैजना यता बसेर खान्छौँ। ल भात खाएर अलिक भेट्यो है त। आज चाहिँ एक छिटै भात खाइयो, आम्बो 10 बजी नै खाइयो।
धेरै भयो भाइ।
10 बजे खायो, 11 बजे त हामी हटाइने भयो।
12 बजी अब अहिले भेट्छु। चाहिँ अहिले चाहिँ अब भनौँ न फेरि खानासाना खाएर चाहिँ अब मैले चाहिँ अहिले भनौँ न मेरो एउटा मोबाइल चाहिँ भ्लग अपलोड गर्दैछु। यो चाहिँ ड्याडीको मोबाइलबाट। अब हामी चाहिँ फेरि यो कपडाहरू सब लन्ड्रीमा लिएर जान लाग्यो बाबा र मैले। अब सबै लिएर जानै पर्यो, अब
कति हो? 25 किलो जति छ, 25 किलो।
लिएर जानै पर्यो।
त्यहाँ अगाडि राख्नु मिल्दैन,
मिल्दैन होला ड्याडी, ल्याउनु त, नत्र मिल्दैन कि मिल्दैन, कहाँ अट्छ त नि, यति सानो हो। ल बस्नु बस्नु बस्नु, ल वहीँ गएर भेट्छौँ है त, कपडा अहिले लन्ड्रीमा दिनु। सो गाइस है, यो चाहिँ एक वर्षको धुन कपडा अझै छ अर्को लट
त्यहीँ राख्नु हुन्छ, दिएर गयो।
14 किलो बाबा त्यहाँ फर्म भर्दै हुनुहुन्छ। अनि यो सबै चाहिँ किन धोएको भन्दाखेरि चाहिँ अब एक वर्षसम्म हुन्छ नि त, अनि त्यही भएर धोएको क्या। मम्मीले मलाई धोएकै थिएन, अनि त्यही भएर क्या। अनि कसो फेरि अघि के खाने कि स्कुटर यो नै तल गर्छ कि फेरि बाबा त्यहाँ लेख्दै हुनुहुन्छ। लन्ड्रीमा सामान अहिले भेट्छ है त।